अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन नेपाल आदिवासी जनजाति भानु नगर परिषदका कोषाध्यक्ष सलिना कुमारज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध छ।
धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। आज मिति भानु नगर परिषदको आयोजनामा यसै भानु नगरपालिका वडा नम्बर 10 कालिमाटी रामपुरटारमा हुन गइरहेको कार्यक्रम सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण लगायत सम्पूर्ण उपस्थिति आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सलिनाको व्यक्तिगत तथा विश्व आदिवासी जनजाति महासङ्घ भानु नगर परिषदको तर्फबाट एकमुष्ट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो यस कार्यक्रममा आफ्नो अमूल्य समय दिई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हामी यहाँहरूप्रति आभार प्रकट गर्दै यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागतम, स्वागतम, स्वागतम।
यहाँहरूलाई आयोजकको तर्फबाट धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो औपचारिक कार्यक्रमको सुरुवात भइसकेको र अतिथि आसन ग्रहणको क्रम पनि सकिएको हुनाले अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु राष्ट्रिय गानको माध्यमबाट। राष्ट्रिय गानको लागि यहाँहरू सबैलाई अनुरोध छ, कृपया साउन्ड सिस्टमको यो अगाडि मञ्च अगाडि प्रस्तुत भइरहेको एकछिन रोकिदिनु होला। राष्ट्रिय गान सकिएपछि यसलाई कन्टिन्यू गरौँला है त। राष्ट्रिय गानको लागि राष्ट्रिय धुन बजाइदिनु हुन सङ्गम साउन्ड सिस्टमको हाम्रो सरलाई अनुरोध छ। अब हामी कार्यक्रमको औपचारिक उद्घाटनको चरणमा प्रवेश गरेका छौँ। आज हाम्रो आतिथ्यता ग्रहण गरिरहनु भएको छ, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर छ। अध्यक्षज्यू लगायत सबैलाई, यहाँहरू सहभागी सबैलाई ताली बजाएर समर्थन, सहयोग, साथको लागि अनुरोध छ।
प्राकृतिक स्रोत जल जमिन र जङ्गलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर। UNDRIP र ILO 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर। विश्व आदिवासी जनजाति दिवस 2082 उद्घाटन भएको घोषणा गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ नगर प्रमुखज्यूलाई। आजको यस 31औं विश्वले हामी सबैलाई यसको प्रेरणा मिल्नेछ भन्ने अपेक्षा लिएका छौँ। जनजातिको भाषा र संस्कृतिको संरक्षण गर्नु अनि सरकारी कामकाजमा आदिवासी जनजातिको भाषा लागू गर्नको लागि हाम्रो अग्रजहरूले धेरै नै मेहनत गर्नुभएको छ। यतिखेर कार्यक्रममा अर्को शुभकामना मन्तव्यको क्रमलाई हामी जोड्न चाहन्छौँ। सांस्कृतिक संयोजकज्यू लगायत कार्यक्रममा सहभागी विभिन्न समूहका झाँकी, नृत्य लगायत सांस्कृतिक टोलीको प्रमुखज्यूहरू जसले आफ्नो लिडरसिपमा आउनुभएको छ, यहाँ दायाँतर्फ, मञ्चको दायाँतर्फ आफ्नो प्रस्तुतिहरूको लागि दर्ता अथवा नाम टिपाउन सक्नुहुन्छ। हाम्रो असीम श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
ल कार्यक्रम छिटो छिटो गरौँ, आकाशले जाउँ जाउँ भन्छ।
हाम्रो सांस्कृतिक प्रस्तुतिको लागि संयोजक ज्यूको अलिकति यहाँनिर नाम फरक फरक गएछ, राजु तामाङज्यू हुनुहुन्छ। यो मञ्चको ठ्याक्कै दायाँपट्टि यहाँले देखिरहनु भएको छ, तामाङ अटायरमा हुनुहुन्छ है त। तामाङ वेशभूषामा सजिएर एकदमै रमाइलो हँसिलो दाई राजु दाईलाई सम्पर्क गर्नु होला है त। राजु तामाङ मञ्चको यो बायाँपट्टि छ है त, म बोलिरहेको ठाउँदेखि बायाँपट्टि तपाईँले आफ्नो सांस्कृतिक प्रस्तुतिहरू, आफ्नो कलाहरू देखाउन सक्नुहुन्छ, आफ्नो समूहको झाँकीहरू, विशेष तयारी होला यहाँहरूको कार्यक्रममा आएर प्रस्तुत गर्छु भन्ने समय पाउनु भएको छैन, हामीलाई थाहा छ, किनभने समयको एकदम पाबन्दी छ। पानी पर्ला पर्ला जस्तो छ, तर शीतलता भने प्रदान भइरहेको छ। पानीलाई एकछिन थातिराखौँ है त, हाम्रो बसमा नभए पनि त्यसलाई अब छोडिदिउँ, प्रकृतिलाई प्रकृतिमै छोडिदिउँ है त, किनभने आदिवासी जनजाति भनेको प्रकृति पूजक अनि आफ्नो थोरैले गुजारा गर्ने, संस्कृतिको संरक्षण गर्ने एउटा जाति हो, विविधता बोकेको होइन, त्यसलाई अगाडि बढाउनु पर्छ।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। आज यस 31औं विश्व आदिवासी दिवसको अध्यक्षता महोदय, अध्यक्षता ग्रहण गर्नुहुने अध्यक्ष महोदयज्यू, यसै आजका प्रमुख अतिथि भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीज्यू, विशिष्ट अतिथि उमा गोतामेज्यू, त्यस्तै यसै वडाका वडा अध्यक्षज्यू, 1 नम्बरदेखि 13 वडाका वडा अध्यक्षज्यूहरू, यसै वडाका सदस्यज्यूहरू, त्यस्तै विभिन्न प्रतिनिधिज्यूहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। आज यस आदिवासी दिवस भन्ने कुरा सबै तपाईँहरूलाई जानकारी नै भएको कुरा हो। मैले भनिराख्नु पर्ने कुरा केही पनि छैन। तपाईँहरू यस बर्खामा याममा पनि यत्रो जमात आफ्नो झ्याकीसहित आइदिनु भएको छ, यसमा धेरै खुसी लागिरहेको छ। पानी पर्ला जस्तो छ, धेरै कुरा त के गरौँ र, खासै सबै हजुरहरूलाई नै जानकारी छ, मैले भन्नु पर्ने कुरा होइन। हजुरहरूले ल्याएको झाँकीहरू राम्रोसँगले प्रष्टताले पालै पालो गरेर देखाइदिनु होला भन्ने आशा गर्दै म यहाँबाट बिदा हुन्छु। हस् त, नमस्कार।
मन्तव्यको लागि छोटो मिठो मौसमलाई ख्याल गरेर, यो माहौललाई ख्याल गरेर छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब हामी सांस्कृतिक प्रस्तुतिलाई जोड्न चाहन्छौँ। यतिखेर चुडेली कुमार समाज भानुचारको समूह पाउँदुरी नाचको लागि तयार हुनुहुन्छ भन्ने सूचना छ। कृपया मञ्च अगाडि आएर आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु होला। चुडेली कुमार समाज भानुचारको पाउँदुरी नाच अनुरोध छ। नाम प्राप्त भएअनुसार उर्मिला पन्त म्यामलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस आदिवासी जनजातिका सभापति महोदय एवं यस भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीज्यू एवं उपप्रमुख उमा गोतामेज्यू एवं यसै वडाका वडा अध्यक्षज्यू हरिहर उप्रेतीज्यू एवं वडा 5 13वटै वडाका वडा अध्यक्षज्यूहरू एवं वडा सदस्यज्यूहरू र यसै वडाका 10 नम्बर वडाका वडा सदस्यज्यूहरू र आफ्नो विभिन्न तहमा तर्कामा बस्नुभएका आदरणीय नेतागणज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। आज आदिवासी विश्व दिवस एकदम महान चाड हो, किनभने आफ्नो यो के अरे पोसाकमा आएर आज आदिवासीहरूले आफ्नो पहिचानमा सहित रङ्गिएर आफ्नो वेशभूषामा सजिएर आफ्नो उसमा यहाँ एउटा वेशभूषालाई नृत्य कलामा देखाउनु भएकोमा हार्दिकमा धन्यवाद दिन चाहन्छु। नानी बाबुदेखि आफ्नो एउटा बाल बच्चा र आफ्नो एउटा पहिचानलाई अँगालाएर हामीले आफ्नो पहिचानलाई कहिले पनि छोड्नु हुँदैन। आदरणीय हाम्रा यहाँ कार्यक्रम सञ्चालकज्यूले कति मिठो शब्द भन्नुभयो, किन जब हामी तोड्यो भने हाम्रो पहिचान पनि तोडिन्छ भन्नुभयो। त्यसैले आफ्नो जात जाति र आफ्नो भेषामा सङ्गठित समेटित बनायो भने हामीले एक हुन सकिन्छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। आज यस विश्व दिवसको दिनमा आज सबले आफ्नो आदिवासी जनजातिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आज यस कार्यक्रम सञ्चालन गरेर आज यस भव्य र सभ्यको रूपमा पनि तपाईँहरूले हामीहरूलाई यस उसमा दुई शब्द दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद छ यहाँको शुभकामना मन्तव्यको लागि। अब हामी यो सांस्कृतिक प्रस्तुतिको लागि कुमाल गुठी समाज भानु 2 भलाइटारको यो सांस्कृतिक प्रस्तुति थियो। यतिखेर आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। भानु नगरपालिका वडा नम्बर 9का वडाध्यक्ष मिनबहादुर गुरुङको आगमन भएको छ। मिनबहादुर सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक स्वागत अनुरोध गर्न चाहन्छु। र एकदमै जुझारू ढङ्गले अगाडि बढिरहनु भएको हाम्रो नेतृत्व अहिले हाल नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला सल्लाहकार हुनुहुन्छ तनहुँको सिद्धान्त थापा मगर, हामी सबैको अग्रज। उहाँको समयको व्यस्तताले गर्दा उहाँलाई हामीले सुरुमै जोड्न चाह्यौँ। अबको आजको यस 31औं विश्व आदिवासी जनजाति दिवस मूल समारोहलाई आफ्नो सम्बोधन गरिदिनु हुन आजको कार्यक्रमको विशेष वक्ता सिद्धान्त थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, एक असल र कुशल कार्यक्रम सञ्चालक एवं नेपाल आदिवासी जनजाति महासङ्घ भानु समन्वयका सचिव हार्दिक सम्मान व्यक्त गर्दै लडाइँ आफन्तसँग को हो भने हारिदिनुहोस्, लडाइँ आफन्तसँगको हो भने हारिदिनुहोस्, तर लडाइँ आफैसँग हो भने जरुर जित्नुपर्छ। लडाइँ आफैसँग हो भने जरुर जित्नुपर्छ भन्ने स्टेटमेन्टलाई सम्मान गर्दै स्मरण गर्दै आजको यो विश्वभरि नै यसरी हर्ष र उल्लासका साथ भौतिक रूपमा उपस्थिति भएर 31औं आदिवासी अर्थात् इन्डिजिनस जनजातिहरूको यो महान पर्व कार्यक्रमका सभानायक आदरणीय सुनिल श्रेष्ठज्यू, हामी सबैको अभिभावक, यस भानु नगरपालिकाका आइकन, यस पालिकाका मेयर साहब आदरणीय आनन्दराज त्रिपाठीज्यू, उपमेयरज्यू, सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, जातीय संस्थाका प्रमुखज्यूहरू, मेजर पार्टीका प्रमुखज्यूहरू, त्यस्तै गरी विभिन्न प्रशासनिक क्षेत्रका प्रमुखज्यूहरू, हाम्रो यस कार्यक्रमलाई इलेक्ट्रोनिक मिडिया र पेपर मिडिया मार्फत विश्वभरि सम्प्रेषण गर्नको निम्ति आउनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरू, यस भानु नगरपालिकाका सम्पूर्ण आदिवासी जनजाति एवं गैर आदिवासी जनजातिका बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम यहाँहरूलाई झोरले जेदौ, सिमिङेपाउ, जोजोलोपा, छ्याजलो, सेवाबाटै जिउ आदिबाट यहाँलाई हार्दिक अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। आज हामी प्राकृतिक स्रोत जल, जङ्गल र जमिन माथि आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर, युएन ट्रिप र ILO 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशात्मक आदेशलाई कार्यान्वयन गर भन्ने मूल नाराका साथ नेपालमा मात्र नभइकन विश्वमा 120वटा देशभन्दा बढी देशहरूमा आज यसरी नै विश्वमा छरेर रहेका करिब 5000 भन्दा बढी भाषाभाषी भएका आदिवासी जनजातिहरू यसरी नै आफ्नै वेशभूषामा सहित आफ्ना पहिचानलाई प्रदर्शन गर्नको निम्ति र आफ्ना सभ्यतालाई जीवित राख्नको निम्ति उपस्थित हुनुहुने सम्पूर्णलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आजको यो ब्यानरबाट हामी स्पष्ट रूपमा स्पष्ट छौँ कि नेपाल आदिवासी जनजाति, नेपाल आदिवासी जनजातिको यो 31औं आदिवासी दिवस कार्यक्रम हामी यहाँ मनाइरहँदाखेरि यो कार्यक्रमको महत्त्वको बारेमा, यो कार्यक्रमको ध्येयको बारेमा, यो कार्यक्रमको औचित्यको बारेमा हामीले यदि नबुझिकन यदि हामी घर फर्क्यौँ भने तपाईँलाई बाटोमा अथवा तपाईँको गाउँलेले पनि सोध्नुहुनेछ कि तपाईँहरू कहाँ गएर आउनुभयो। यदि तपाईँले को जवाब चाहिँ मगर भाषामा अर्थात् गुरुङ भाषामा, नेवार भाषामा हियाले हियाले तोबी तोबी तोयारा तोयारा हिसाना हिसाना भन्ने खालको उत्तर दिनुभयो भने यो कार्यक्रमको औचित्य रहँदैन। तसर्थ यो कार्यक्रमबाट आज तपाईँहरू फर्किरहँदाखेरि कार्यक्रमको औचित्यको बारेमा, कार्यक्रमको महत्त्वको बारेमा, कार्यक्रमको ध्येयको बारेमा तपाईँले गाउँमा गएर एउटा बिउको रूपमा, एउटा महत्त्व रूपमा बीजारोपण गर्नुपर्ने हुन्छ। त्यो बीजारोपण यदि हामीले गर्न सकिएन भने फेरि आदिवासीको अर्थ हाम्रो हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तै हुनेछ। यस अर्थमा आज हामी यो भानु नगरपालिकामा उभिरहँदाखेरि आजको कार्यक्रमले हाम्रो कार्यक्रमको ध्येयको बारेमा, हाम्रो कार्यक्रमको मुद्दाको बारेमा, हाम्रो कार्यक्रमको औचित्यको बारेमा र आदिवासी जनजातिले बोक्दै आएको मुद्दाको बारेमा धुपबत्ती बालेर उहाँले समुद्घाटन गरिसक्नु भएको छ। यसको अर्थ र यसको तात्पर्य त कहाँनिर हुन्छ भने आदिवासीको कार्यक्रमलाई, आदिवासीको मुद्दालाई अब ऐक्यबद्धताले मात्र पुग्दैन। आदिवासीको कार्यक्रमलाई ऐक्यबद्धता मात्र होइन, पर्याय भने हामी प्रतिबद्धतासहित हामी सम्मान गर्छौँ भन्ने हिसाबले उहाँले धुपबत्ती बालेर यो कार्यक्रमलाई उद्घाटन गर्नुभएको छ। यस अर्थमा सम्पूर्ण आदिवासी जनजातिहरूले एकपटक जोरदार तालीले सम्मान गरौँ यो विषयमा। भर्खर मात्र हामी भाग्यमानी गण्डकी प्रदेशका आदिवासीहरू यही श्रावणको 19 गते आजभन्दा करिब 50 वर्ष अगाडिदेखि नै हामी सुरेश आले मगरलाई हामी स्मरण गर्न सक्छौँ, डाक्टर कृष्ण भक्त शर्मालाई हामी स्मरण गर्न सक्छौँ, यहाँका आदिवासी गोरेबहादुर खपाङ्गी जस्ता महान विद्वानहरूलाई आज हामीले स्वीकार्नु हुने पर्नेछ, स्मरण गर्नुपर्नेछ। आदिवासीकै छोरा प्रथम शहीद, नेपालको प्रथम शहीद, नेपालको प्रथम शहीद क्याप्टेन लखन थापालाई पनि आजको यो कार्यक्रमबाट हामीले विशेष श्रद्धाञ्जली सहित हामीले स्मरण गर्नुपर्ने हुन्छ। किनभने सामाजिक न्याय र समानताको निम्ति यो देशमा विभेद थियो, यो देशमा जातीय विभेद थियो, यो देशमा वर्गीय विभेद थियो, यो देशमा भाषिक विभेद थियो। त्यसको विभेदको निम्ति नेपाल आदिवासी जनजातिको जन्म भएको। आजभन्दा 2048 सालतिरको इतिहासलाई फर्केर हेर्ने हो भने यसरी विशाल रूपमा हामी ब्यानर लिएर, मगरको ब्यानर लिएर, गुरुङको ब्यानर लिएर, तपाईँको कुमारको ब्यानर लिएर, श्रेष्ठको ब्यानर लिएर यसरी हामी उपस्थित हुनुपर्ने अवस्था थिएन। हामी सुँगुरको खोरमा बसेर, बाख्राको खोरमा बसेर हाम्रा अग्रजहरूले बैठक राख्नुपर्ने स्थिति थियो। त्यति बेला आदिवासी जनजातिको नाम उच्चारण हुने बित्तिकै जेलमा परिन्थ्यो। हाम्रा महान तपाईँको चाहिँ नेतागणहरू कुटिन्थे, पिटिन्थे, तिनीहरू तपाईँको चाहिँ जेलमा कोचिन्थे। त्यति बेलाको राणाकालमा चाहिँ हामी त्यसको विरुद्धमा लडेर नेपालमा रहेका आदिवासी जनजातिहरूले समान अधिकारको निम्ति, समान जिम्मेवारीको निम्ति, समान दायित्वको निम्ति हामी लड्नुपर्छ भनेर हाम्रा गोरेबहादुर खपाङ्गीहरू, डाक्टर कृष्ण भट्ट सरहरू, सुरेश आले मगरहरूले तपाईँको पहिलो पटक यसको फायर खोलेको थियो, आदिवासी जनजातिको फायर खोलेको थियो। आज हामी यो स्टेजमा, आज हामी यस्तो स्टेज बनाएर, ब्यानर बनाएर हामी धुमधामका साथ हामीले कार्यक्रम मनाउने सौभाग्य हामीलाई मिलेको छ। आज यो कार्यक्रममा उभिरहँदाखेरि नेपालमा रहेका करिब 35% आदिवासी जनजातिहरू जो हामी छ्याँजोलो भन्छौँ, जो हामी गुरुङसँग सम्बन्धित छ्याँजोलो, नेवारसँग सम्बन्धित जोजोलोपाहरू, हामी झोर्लेहरू, हामी जोजोलोपाहरू, हामी छ्याँजोलोहरू आज यो कार्यक्रममा उभिएर आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कृति, लिपि र आदिवासीहरूको पहुँच, प्रतिनिधि र पहिचानलाई अबको दिशा कुन दिशामा अगाडि बढाउनु पर्छ भन्ने हामी आज गन्थन मन्थन गरिरहेका छौँ। आज यो कार्यक्रममा उभिरहँदाखेरि हामी गम्भीर हुन आवश्यक छ। एउटा काँधमा हामी लाइब्रेरी भन्छौँ, एउटा काँधमा हाम्रो लाइब्रेरी बोक्छौँ हामी। लाइब्रेरी भनेको गुरुङहरूको नाचगान, मगरहरूको नाचगान, श्रेष्ठहरूको नाचगान, अन्य जातिहरूको नाचगानलाई हामी लाइब्रेरी भन्छौँ, लाइब्रेरी भन्छौँ। एउटा काँधमा लाइब्रेरी भन्छ भने एउटा काँधमा लाइब्रेरी। लाइब्रेरी भनेको यस्तो किताब हो जहाँ समाजशास्त्रका विषयहरू, राजनीतिक विषयहरू, समाजका इतिहासहरू पढ्न पाइन्छ। अब हाम्रो पुस्ताले, अबका हाम्रो नानी बाबाहरूले हामीले लाइब्रेरी मात्र नभइकन लाइब्रेरी यदि पढेन भने फेरि पनि हामी आदिवासी जनजातिहरू यो नेपालमा करिब 40 जनाभन्दा बढी प्रधानमन्त्री भइसकेका छन्। के यहाँका सुनिल श्रेष्ठहरू, यहाँका गुरुङ भन्ने थर भन्ने जाति, मगर भन्ने जातिहरू प्रधानमन्त्री भएका छन्? के यहाँका राई लिम्बू गुरुङ मगरहरू अहिले पनि राष्ट्रपति भएका छन् छैनन्? नेपाल आदिवासी जनजातिको प्रश्न त्यहाँनिर पनि हो। यो देशमा 125 जाति र 123 भन्दा बढी भाषाहरू छन् भने अहिले नेपालमा गण्डकी प्रदेशले 50औं वर्षदेखि लडाइँदेखि गण्डकी प्रदेशको माननीय सभामुखको तपाईँको पार्लियामेन्टबाट गण्डकी प्रदेशमा गुरुङ भाषा र मगर भाषालाई सरकारी कामकाजको लागि प्रयोग गर्न पाइनेछ भने यो श्रावणको 19 गते पार्लियामेन्टबाट हाम्रो माननीय प्रदेश प्रमुखले प्रमाणीकरण गरिसकेको छ। यस मानेमा पनि एकपटक जोरदार तालीले सम्मान गरौँ। अब हाम्रा विद्यालयहरूमा जाने बेलामा हाम्रा हेड सरहरूले, हाम्रा मास्टरजीहरूले अब नमस्कार र गुड मर्निङ मात्रै भन्दैनन्। अब सबैभन्दा पहिला कक्षा कोठामा जाने बित्तिकै हाम्रा हेड सरहरूले, हाम्रा बाबु नानीहरूले कक्षा कोठामा सबैभन्दा पहिला झोर्ले भन्नुपर्छ। कक्षा कोठामा प्रवेश गर्ने बित्तिकै छ्याजोलो भन्नुपर्छ। कक्षा कोठामा प्रवेश गर्ने बित्तिकै जोजोलोमा भन्नुपर्छ। किनभने गण्डकी प्रदेश सरकारले अब सबै गण्डकी प्रदेश भएका मेयर साहबहरूलाई, गण्डकी प्रदेशमा भएका उपमेयरज्यूहरूलाई, गण्डकी प्रदेशको 85वटै पालिकाका अध्यक्ष मेयरहरूलाई तपाईँको विद्यालयमा, तपाईँको स्थानीय तहमा, तपाईँको पालिकाहरूमा त्यहाँ गुरुङ जातिको बाहुल्य छ भने गुरुङ भाषा प्रयोग गर भनेर त्यो खालको अख्तियार दिइसकेको छ। यदि यो भानु नगरपालिकामा गुरुङ र मगर जाति बढी छन् भने त्यो विद्यालयमा गुरुङ र मगरहरूको किताबहरू प्रयोग गर। अब एफएटिएचआर फादर, फादर भने बाउ होइन, एफएटिएच फादर, फादर भनेको बोय, बोय भनेको बाउ। एफआइएसएस फिस, फिस भने माछा होइन। हामीले हिजो त्यसरी पढ्दै आयौँ, हाम्रो परम्परागत करिकुलम त्यहाँनिर थियो, हाम्रो पुरानो सिलेबस करिकुलम त्यहाँनिर थियो। अब गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशको हाम्रो तपाईँको पार्लियामेन्टले के भन्यो भने एफआइएसएस फिस, फिस भनेको दिस्या हो, मगर भाषामा फिस भनेको दिस्या हो, गुरुङ भाषामा फिस भनेको टाँगा हो। त्यो टाँगा भन्ने शब्द पनि तपाईँको किताबमा लेखिनुपर्छ। अनि मात्र हाम्रो भाषाहरू, हाम्रा धर्महरू, हाम्रा संस्कृतिहरू तपाईँको हस्तान्तरण र पुस्तान्तरण भएर जाने एउटा वातावरण बन्छ भनेर गण्डकी प्रदेश सरकारले यो खालको अख्तियारी प्रमाणीकरण गरिसकेको छ। यस मानेमा पनि हामी भाग्यमानी छौँ। अर्को बागमती प्रदेशमा पनि भर्खर मात्र त्यहाँका बागमती प्रदेश भनेको नेवारहरूको विशेष थाकथलो हो। त्यहाँको नेवारहरूको विशेष पहिचान भएको हिसाबले र तपाईँको विशेष तामाङहरूको पहिचान भएको हिसाबले बागमती प्रदेशमा पनि आज नेवारहरू र तपाईँको चाहिँ तामाङहरूलाई तपाईँको चाहिँ विशेष सरकारी कामकाजको लागि प्रयोग गर्न पाइन्छ भनेर दुईवटा प्रदेश, बागमती प्रदेश पहिलो प्रदेश भएको छ भने गण्डकी प्रदेश दोस्रो प्रदेश भएको छ आज। यस मानेमा हामी यो कार्यक्रममा उभिरहँदाखेरि आज ब्यास नगरपालिकाको मेयर हाम्रो वैकुण्ठ सर हुनुहुन्छ, वैकुण्ठ नेउपाने, जसले तनहुँ जिल्लाको सबैभन्दा राम्रो विद्यालय सत्यवती माविमा पनि तपाईँको मगर भाषाको किताब त्यहाँ हालेर हाम्रा कक्षा एकमा पढ्ने बाबुहरूलाई तपाईँको हाउस भनेको युम हो, युम भनेको घर हो, बोय भनेको फादर हो, फादर भनेको बाबा हो भन्ने खालको करिकुलम र सिलेबस बनाएर त्यहाँ भाषाहरू प्रयोग गरिसकेको छ। त्यसकारण यो कार्यक्रममा हामीले उभिरहँदाखेरि अब हाम्रो +2 पढेका नानी बाबुहरूलाई आज हामीले कति आदिवासीका गुरु मगरका नानीहरूले, हाम्रो आदिवासीका सन्तानहरूले कति जिपिए ल्याउन सफल भए, ती जिपिए ल्याउने नानी बाबुहरूले स्टेजमा हामीले सम्मान गर्नुपर्ने हुन्छ। अलिकति कार्यक्रमको मोडालिटी पनि परिवर्तन गर्न आवश्यक छ। कार्यक्रमको मोडालिटी भनेको यहाँ उभिरहँदाखेरि सबै +2 पढ्ने हाम्रो नानी बाबुहरू, हाम्रो ब्याचलर पढ्ने आदिवासी जनजातिका नानी बाबुहरूले कार्यक्रममा उभिएर आदिवासी जनजातिको बारेमा वक्तित्व कला कार्यक्रम राख्न आवश्यक छ। यो वक्तित्व कला कार्यक्रमले आदिवासी भनेको के हो, जनजाति भनेको के हो, हाम्रो चाहिँ जल जङ्गल र जमिनसँग हाम्रो नाता के छ भन्ने कुरामा यदि त्यो खालको वक्तित्व कला कार्यक्रम राखियो भने हाम्रा विषयहरू हस्तान्तरण र पुस्तान्तरण त्यहाँनिर हुनेछ। त्यसकारण यो मानेमा आगामी आदिवासी जनजातिका आयोजकहरूले यो विषयमा पनि विशेष ध्यान पुर्याउनु हुनेछ भन्ने मैले अपेक्षा शुभ पनि म यहाँ व्यक्त गर्न चाहन्छु। आज यो बिहानमा लेखिए अनुसार हामी यहाँ उभिरहँदाखेरि हामीलाई क पनि चाहिएन, हामीले खोजेको ख पनि होइन, हामीले खोजेको ग पनि होइन, हामीले खोजेको तीनवटा पा हो। आज यो राज्यसँग, यो शासक वर्गसँग हामीले तीनवटा पा मात्र खोजेको छौँ। हामीले अरू जातिसँग हाम्रो लडाइँको विषय होइन। हामीले तीनवटा पा भनेको, एक नम्बरको पा भनेको पहिचान हो। आज यो पहिचान भन्ने चिज चाहे अमेरिका होस्, चाहे यो अस्ट्रेलिया होस्, चाहे जापान होस्, कुनै पनि देशलाई पहिचान बिना त्यो देशको समृद्ध बन्न सक्दैन। त्यो पहिचान भनेको हामीले लगाउने तपाईँको चाहिँ हामीले लगाउने खालको वेशभूषा, हाम्रो रीतिरिवाज, हाम्रा तपाईँको चाहिँ हिजोको पुराना सभ्यताहरू, हाम्रा सिभिलाइजेसनहरूको बारेमा अब हामीले त्यो पहिचानको बारेमा हामीले जीवित गर्दै जान सकेन भने हाम्रो पहिचान जीवित हुन सक्दैन। पहिलो विषय हामीले प भनेको छौँ। अर्को प भनेको हाम्रो प्रतिनिधि हो। यो राज्यको हरेक कार्यपालिकामा, यो राज्यको हरेक न्यायपालिकामा, यो राज्यको हरेक तपाईँको शासकीय स्वरूपमा हाम्रो प्रतिनिधि पुग्न आवश्यक छ। आदिवासीका जनजातिका प्रतिनिधिहरू पुग्न आवश्यक छ। आदिवासी जनजातिका प्रतिनिधिहरू पुगेन भने हाम्रा मुद्दाहरू त्यहाँ एड्रेस हुन पनि नहुन पनि सक्छ। त्यस कारणले हामीले खोजेको एउटा पहिचान हो भने दोस्रो हाम्रो प्रतिनिधि हो। अर्को प भनेको पहुँच हो। राज्यमा हाम्रो पहुँच साँच्चै पुगेको छ त? आज यो भानु नगरपालिकामा हामी उभिरहँदाखेरि यो भानु नगरपालिकामा पहिलो मेयर उदयराज गोली हुनुभयो भने अहिलेको मेयर साहब आनन्दराज त्रिपाठी हुनुहुन्छ। यो हामी आदिवासी जनजातिहरूको आशीर्वादले, हामी आदिवासी जनजातिहरूको एउटा तपाईँको चाहिँ एउटा समन्वयले, आदिवासी जनजातिहरूको सकारात्मक सोचले उहाँलाई एउटा मेयर तपाईँको त्रिपाठी, एउटा आनन्दराज त्रिपाठीहरू मेयर बन्ने सौभाग्य मिलेको छ। विषय राख्दै सम्पूर्ण उपस्थित हुने आदिवासी जनजाति र गैर आदिवासी जनजातिका बुवा आमा दाजुभाइ दिदीबहिनीलाई हार्दिक विश्व आदिवासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ गर्न चाहन्छु। जय आदिवासी, जय जनजाति, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। सिद्धान्त थापा मगर, नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला सल्लाहकार तनहुँ सल्लाहकार हुनुहुन्थ्यो। एकदमै जुझारो व्यक्तित्व। सिद्धान्त थापा मगरको परिचय धेरै छन्, मैले यसअघि पनि राखेँ। यो सारगर्भित विचारको लागि आदिवासी जनजातिको आजको स्थिति के हो, भोलिका सवालहरू के हुन् र भावी कार्यदिशा के हो र अबको हाम्रो जेनेरेसनले, नयाँ भाइ बहिनीहरूले पुस्ताले के तरिकाले अगाडि बढ्ने भन्ने विषयवस्तु लगायतका विषयमा उहाँले आफ्नो विचार व्यक्त गर्नुभयो। धेरै धेरै धन्यवाद छ। हुन त आज धेरै अग्रज अनुजहरू हामीसँग हुनुहुन्छ, आफ्नो क्षेत्रमा आफ्नो क्षेत्रमा योगदान दिनुहुने सम्पूर्ण महानुभावहरू हुनुहुन्छ। सबैलाई धेरै समय दिन सकिँदैन, तर पनि विशुद्ध रूपमा यो 31औं आदिवासी जनजाति दिवस विश्वभरि मनाइरहेको यो सन्दर्भमा कार्यक्रममा अगाडि बढाउन चाहन्छु। एउटा यो आसन ग्रहणको क्रम चाहिँ हाम्रो जारी नै रहेकोले वडा नम्बर 10 वडा परिषदका अध्यक्ष गणेशमान श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी वडा नम्बर 8 का वडा परिषद अध्यक्ष हरि भुजेलज्यू, त्यसै गरी वडा नम्बर 6 का मोतीलाल प्रधानज्यू, त्यसै गरी वडा नम्बर 1 का जुनबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। र एकैछिन यहाँहरूको ध्यान आकर्षणमा अलिकति भावना, अलिकति संवेदनाको कुरा पनि छ। यस्ता औपचारिक कार्यक्रमको यो मञ्चलाई पनि हामीले त्यस ढङ्गले उपयोग गर्ने र त्यस विषयलाई